हजुरको नाम के हो?
मेरो लक्ष्मी थापा मगर।
ए, घर कहाँ हो दिदी?
मेरो घर भैँसेपाटी।
भैँसेपाटी हो। ए, अनि तपाईँको छोरीलाई के भयो भन्नुहोस् त ल।
मेरो छोरी काज पनि 22 वर्ष पुगेको हो।
हजुर
अनि त्यसपछि त्यो सानै छ भनेर मैले नागरिकता नबनाइदिएको थिएँ कि।
हजुर हजुर।
अनि त्यसपछि उसले मलाई भन्यो, मम्मी मलाई राम्रो काम पाएको छ, साउन्ड सिस्टममा राम्रो काम पाएको छ भन्यो। अनि त्यसपछि अनि काम पाएछ भने गर न त भनेको। अनि त्यसपछि त्यहाँ नागरिकता चाहिन्छ भन्यो। अनि नागरिकता बनाउन, अनि तिमी अहिले सानै छौ, म अहिले तिमीलाई नागरिकता बनाइदिन्न भनेको। अनि बनाइदिन्छु न मम्मी, बनाइदिन्छु, त्यहाँ राम्रो ठाउँ छ, राम्रो काम छ, म त्यहाँ गर्छु। अनि हजुर बुढो भइसक्नु भयो, म कमाएर खुवाउँछु, हजुर नागरिकता बनाइदिन्छु भन्यो। अनि ठिकै छ, तिमीलाई राम्रो हुन्छ भने, तिमी कमाउँछौ भने ठिकै छ, म नागरिकता बनाइदिन्छु भनेर अनि नागरिकता बनाइदिएँ मैले। नागरिकता बनाइसकेपछि अहिले त्यो साउन्ड सिस्टमको अफिसमा काम गरिरहेको थियो, अहिले पनि गरिरहेछ त्यो। अनि गरिरहेछ। अनि त्यो केटा पनि त्यही काम गरिरहेको छ। अनि त्यो केटाले चाहिँ मेरो छोरीलाई सुनहरू, पैसाहरू, राम्रो राम्रो जुत्ताहरू, राम्रो राम्रो लुगाहरू किनेर फकाउँदो रहेछ मेरो छोरीलाई। अनि जे खानु मन लाग्यो त्यही किनिदिने, जति पैसा माग्यो त्यति दिने। अनि मैले त्यो केटालाई पनि भनिसकेँ, मेरो छोरीलाई त्यस्तो नदेऊ, भोलि पर्सि बिहे गरिसकेपछि अनि मात्रै देऊ, मेरो छोरी अहिले सानो छ, मेरो छोरी त्यस्तो सुन पैसा लाउने बेला भएको छैन, ऊ विद्यार्थी हो, उसको पढाइ अझ पनि बाँकी छ, म मेरो छोरीलाई धेरै पढाउँछु भनेर पनि ऊ त्यो केटालाई मैले भनिसकेँ। अनि त्यसपछि त्यो केटा अटेरी गरेर नटेरेर मेरो छोरीलाई सुन पैसा दिएको त्यही थियो। अहिले पनि कति सुन पैसा अनि त्यो के अरे पैसाहरू, लुगा फाटोहरू, जुत्ताहरू, उसलाई जे मन लाग्छ त्यही दिने, जे खानु मन लाग्यो त्यही दिने। अनि रेस्टुरेन्टतिर, महँगो महँगो होटेलतिर एक दिनको त 7,000 3,000 त्यस्तो त्यस्तो खाएर त्यो सिद्धाउने ठाउँमा मेरो छोरीलाई त्यसरी लान्छ त्यो केटाले फकाउनलाई। मेरो छोरीलाई फकाएर फकाएर त्यो केटाले कहाँ लग्यो थाहा छैन। फकाएर फकाएर कहाँ लग्यो थाहा छैन। अनि त्यसपछि त्यो केटाले मसँग भेट्न आयो, त्यसको फोटो पनि छ मसँग। अनि त्यसपछि
बिहे गरेर लग्यो होला नि तपाईँको छोरीलाई, हो?
म बिहे गराइदिन्छु, सबैको अगाडि भोज खुवाएर बिहे गराएर पठाउँछु भनेको। अनि त्यसपछि त्यसले भगाएर लग्यो, कहाँ लग्यो कहाँ लग्यो
अहिले सम्पर्कमा छैन त्यो केटा पनि, तपाईँको छोरी पनि?
छैन।
कति दिन भयो आज सम्पर्क नभएको?
एक हप्ता।
एक हप्ता भइसक्यो।
अनि त्यो केटा काम गर्ने साउको घरमा म बिहान गएको भर्खरै, हजुरहरूले सम्झाइदिनु, त्यो केटा मेरो छोरी पनि तपाईँकै अफिसमा काम गर्छ, तपाईँहरूले सम्झाइदिनु भन्न गएँ मैले त्यहाँ होइन। अनि त्यो साउले अनि साउको छोराले मलाई, तिमी यस्तो मेरो अफिसमा खोज्न आउने, मेरो घरमा सोध्न आउने, तिमीलाई म पुलिस लगाएर कुटेर घोक्राइ पठाइदिन्छु भनेर मलाई धम्की दियो त्यो साउले र त्यसको छोराले। अनि म चुप लागेर आएँ। अनि पुलिसमा जाने भनेको अब पुलिसमा त अब हुन त उहाँ पुलिसहरूले मलाई सहयोग गर्नुहुन्छ, अहिलेसम्म उहाँले नि मलाई सहयोग गरेको हो। अनि त्यस कारणले अनि के गरौँ के गरौँ भयो। अनि त्यसपछि त्यो मिडियामा गएपछि मिडिया सरहरूले खोजिदिनुहुन्छ भनेर एकजना दिदीले भन्नुभयो। अनि त्यस कारणले मैले हजुरहरूलाई कन्ट्याक्ट गरेर फोन नम्बर भेटाएर अनि मैले हजुर कहाँ आएको।
भनेपछि अनि तपाईँको घरमा को को हुनुहुन्छ?
मेरो कोही छैन, त्यही छोरी मात्रै हो।
श्रीमान हुनुहुन्न?
मेरो छोरी सानो भएको बेलामा, त्यो पेटमा भएको बेलामा जन्मिन छोरी भन्यो, छोरी भयो भनेर मलाई घरबाट निकालिदिएको।
ए,
अनि म छोरी पालेर बसिरहेको थिएँ।
अनि छोरीले पनि भन्दै थियो, मम्मी हजुरले मलाई यस्तो दुःख गरेर हुर्काउनुपर्छ, म हजुरलाई पालेर बस्छु, म बिहे पनि गर्दिनँ। बिहे अब अलिकति मैले उसलाई उसको नाममा जग्गा पनि किनिदिएको छ, अनि यो जग्गामा घर बनाउँछु, घर बनाए म हजुरलाई राम्रोसँगले पाल्छु भनेर भनेको थियो। त्यो केटा भेटेको बेलादेखि मेरो छोरीले उसकै कुरा सुन्न थाल्यो। के गर्नु फेरि धेरै पनि भएको छैन, जम्मा 2 महिना हुँदैछ।
कतिमा पढ्थ्यो तपाईँको छोरीले?
अब फर्स्ट इयर, सेकेन्ड इयर, अब थर्ड इयरको एक्जाम छ।
थर्ड इयरको एक्जाम छ। ए
अनि म त उसलाई धेरै पढाउने भन्ने मेरो इच्छा छ। अनि मेरो छोरी पनि धेरै पढ्छु मम्मी, म हजुरलाई राम्रोसँगले पाल्छु भनेको।
नरुनु त, नरोएर भन्नुहोस्, सुन्नुहोस् त। अनि अहिले तपाईँको छोरीले तपाईँलाई फोन गर्नुभएको छैन?
छैन,
कहाँ त्यो केटाको घर कहाँ हो?
त्यो केटाको घर कहाँ छ भने नि भन्दैन। घर कहाँ छ देखाऊ बाबु, तिम्रो मम्मी देखाऊ, म तिम्रो मम्मीले आएर राम्रैसँगले बिहे गरेर सुम्पेर पठाउँछु, मलाई पनि ढुक्क हुन्छ, तिमीलाई पनि ढुक्क हुन्छ भनेर त्यो केटालाई मैले भनिसकेँ।
केटाको नाम के हो? खै देखाउनुहोस् त फोटो।
त्यो केटाको नाम त्यो के अरे मूल के मूल हो के
मोहन,
होइन, खोइ
फोटो देखाउनु न,
इजेस मूल।
फोटो देखाउनुहोस् त। छोरीको पनि देखाउनुहोस्। अब तपाईँको ज्वाइँको पनि देखाउनु, ज्वाइँ भन्ने त होला होइन?
खोइ मलाई त मन परेको छैन यसको दुःख दिएर मलाई।
अब छोरीलाई मन पर्यो, छोरीले मन चित्त लाएर बिहे गरेर जानुभयो होला नि त।
बिहे गरेको छैन, त्यसले भगाएको हो।
अब भगाएको त बिहे गरेको जस्तै त होला नि होइन?
खोइ थाहा भएन मलाई त, मैले त थाहा छैन।
अब तपाईँ स्वीकार्नुहुन्छ कि नै त? अब छोरीलाई ज्वाइँलाई स्वीकार्ने कि नस्वीकार्ने? अब आएपछि के छोरीले त्यो केटालाई लिएर आएपछि स्वीकार गर्ने कि स्वीकार नगर्ने? अब के गर्ने?
अब आयो भने
टिकाटाप लगाइदिने?
हजुर टिकाटोला लगाइदिनु, मेरो आफन्त गार्जेनहरू छ, गार्जेनहरू राखेर अनि त्यसपछि मेरो खासै कोही छैन होइन, मेरो छोरी मात्रै हो, त्यो पनि मैले छिमेकीमा मम्मी बाबा बनाएको छ, उनीहरूलाई राखेर अनि त्यसपछि तिनीहरूलाई राखेर राम्रैसँगले म बिदाई गरेर सल्लाहसँगले पठाउँछु। अनि त्यो केटाले चाहिँ आमासँग भेटाओस्, अनि त्यसको घर देखाओस्, त्यो बस्ने ठाउँ देखाओस् कहाँ छ।
ए भन्नाले तपाईँलाई चिन्ता लागेको चाहिँ नचिनेको मान्छेसँग छोरी गयो कतै दुःख पाउँछ कि भनेर तपाईँलाई चिन्ता लाग्यो होइन त?
अनि त्यसपछि हजुर, अनि त्यसपछि मेरो छोरीलाई म विदेश पठाउन चाहना छैन, म मेरो छोरीलाई विदेश पठाउन चाहदिनँ। अनि किनभने उसको लागि मैले जिन्दगीभर यहाँ कमाएको छु, जिन्दगीभर उसलाई कमाएको छु। मैले जग्गा पनि अहिले त्यो जग्गा बेचे पनि मेरो 2-3 करोड आउँछ। मेरो छोरी भर्खर पढ्दैछ, ऊ पढ्दा पढ्दा त मेरो जग्गाको उहाँ 4-5 करोडै आउँछ। अनि मेरो छोरीलाई त यहीँ पुग्नेछ, म विदेश पठाउन चाहन्न।
भनेपछि तपाईँको त्यति एउटा मात्रै हो सन्तान?
छोरा भने पनि छोरी भए पनि त्यही एउटा हो, म त्यसकै आशाले बसेको।
ए
नभए म बिहे गरेर आफ्नै परिवार हुन्थ्यो मेरो, आफ्नै छोराछोरी हुन्थ्यो।
हो। भन्नाले त्यसरी श्रीमानले धोका दिँदा पनि त्यसरी तपाईँले आफ्नो छोरी त्यही छोरी अथवा छोरा सम्झेर त्यही भविष्य सम्झेर बस्नुभयो, छोरीले यसरी धोका दिएपछि तपाईँलाई चित्त दुख्यो होइन?
हजुर, खास मलाई छोरीले धोका दिएको होइन, त्यो केटाले सुन पैसा खानेकुराहरू यस्तो महँगो महँगो होटेलमा लाने, अनि राति ढिलो ढिलो घर पुऱ्याइदिने।
हो।
मैले त्यो केटासँग भेटेर पनि कुरा गरेँ, बाबु राति राति मेरो छोरीलाई नपठाउनु, सकेसम्म छिटै पठाइदिनु। अब अफिस त उसको 5:30 बजे 6 बजे छुट्टी हुन्छ उसको अफिस।
हजुर।
अनि मेरो छोरीलाई जहिल्यै त्यो केटाले ड्राइभ गरिदिने, मेरो घरमा पुऱ्याइदिने होइन। अनि त्यसपछि जहिले पनि 9:30 बजे, 8:30 बजे, 8 बजे, कहिले 10 बजे, उसको टाइमै छैन ल्याइदिने। अनि मैले ठिक्क टाइममा अनि छोरीसँग मैले सल्लाह गरेँ, 7:30 बजे 7 बजेसम्म तिमी घरमा आइसक्नुपर्छ, तिमी केटी मान्छे हो, तिमी त अहिले कमाउने बेला पनि भएको छैन, तिमी खास विद्यार्थी हो छोरी, तिम्रो पढाइ सकिसकेपछि अनि मात्रै तिमी के गर्ने कसो गर्ने तिमी आफै डिसिजन गर्न सक्छ, तिमी त अहिले भर्खर विद्यार्थी हो, तिम्रो अहिले ब्याचलर अब सक्नु लाग्छ, ब्याचलर सकेपछि मास्टर्स गरेपछि अनि तिमी अलिकति बुद्धि आउँछ, अलि तिम्रो पाएको उमेर हुन्छ, त्यसपछि तिमी के गर्नुपर्छ अनि पछि गर्नु भनेर मैले छोरीलाई सम्झाएको थिएँ। हुन्छ हुन्छ भनेको थियो। अनि जबसम्म त्यो केटा एकदमै मेरो छोरीसँग एकदम क्लोज भयो, अनि त्यसपछि मेरो छोरी बिग्रिँदै गयो त्यो केटाको कुरा सुनेर।
ए, अब के गर्ने त, के भन्न चाहनुहुन्छ तपाईँको छोरीलाई?
अब मेरो छोरीलाई म के भन्न चाहन्छु, त्यो केटाको घर कहाँ छ अनि त्यो कहाँ बस्छ अनि त्यसको मम्मी चाहिँ किन भेटाउन चाहँदैन मलाई, त्यो भन्न चाहन्छु।
ए, बस्न चाहिँ त्यही नजिकै बस्थ्यो त्यो केटा पनि?
होइन, यता कोताको पन्टनमा बस्छ, उसको घर भक्तपुर हो अरे।
ए, त्यही त। अनि तपाईँको पहिलाको श्रीमान, पहिलाको भन्दा तपाईँको जो श्रीमान, पूर्व श्रीमानसँग यो थाहा छ कि छैन यो कुरा, तपाईँको छोरी यसरी गयो भन्ने कुरा? किनभने बाउ त बाउै हो नि त, जे भए पनि, होइन?
हजुर, त्यो उहाँ चाहिँ अब मेरो छोरी जन्मिन साथै होइन, अब जन्मिन साथै उसलाई छोरी मन नपर्ने होइन, छोरा चाहिने।
हजुर। ए, छोरा चाहिने?
अनि सासूले, बुढोले त भन्नुभएको छैन होइन, अनि सासूले भन्नुभएको थियो, मेरो बुढाको नाम चाहिँ राजु हो होइन, नानी राजुलाई त छोरी मन पर्दैन, राजुलाई छोरी मन पर्दैन, अब तिमी छोरा पाउँछ कि छोरी पाउँछ, अनि केही गरी तिमीले छोरी पायो भने राजुले त तिमीलाई मन पराउँदैन, छोडिदिन्छ भनेर मलाई पहिल्यै भनेको थियो कि।
ए हजुर। ए, बिहे कसरी गर्नुभएको थियो? लभ परेर कि मागेर बिहे गर्नुभएको थियो?
मलाई चाहिँ साहुहरूले सानै बेलादेखि पालेको थियो, साहुहरूले, धनी साहुहरूले मलाई सानै बेलादेखि पालेको थियो।
ए हजुर।
अनि म चाहिँ त्यही बेला यस्तै 15-16 वर्षको थिएँ। अनि उहाँले मलाई छोरी बनाएरै पाल्नु भएको थियो। मेरो सुनहरू पनि थियो, पैसाहरू पनि थियो। उस जमानामा त 1000 रुपियाँ भनेको त उहाँ 1 लाख जस्तो होइन।
हो।
मेरो छोरी सानो भएको बेलामा मैले दिनभरि बिहानदेखि बेलुकासम्म काम गर्दाखेरि जम्मा 100 रुपियाँ कमाउँथेँ। अनि अहिले चाहिँ मैले कमाएँ भने दिनको 1000 रुपियाँ कमाउँछु, त्यही बेला चाहिँ 100 रुपियाँ कमाउँथेँ। अनि त्यस कारणले गर्दाखेरि त्यही बेला त मेरो त्यो पैसाले उनीहरूले जग्गामा हाल्यो, के के गर्यो कसो गर्यो त्यो मलाई थाहा भएन होइन। जस मसँग पनि सुन पैसाहरू थियो, अनि त्यो बुढोसँग बिहे गरेपछि अनि मेरो सुन पनि खत्तम, पैसा पनि खत्तम, केही पनि भएन। अनि रित्तो भनेको एउटा छोरी थियो, अनि छोरी पाएँ भनेर पनि अनि त्यही बेला म भर्खर 15-16 वर्षको थियो। अनि मैले छोरीलाई फाल्न पनि सकिनँ, अनि कसैलाई दिन पनि मन गरिनँ। अनि मैले छोरीलाई बोकेर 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 काम गरेँ। कति मान्छेहरूले मलाई तिम्रो छोरी छ तिमीलाई काम नदिने भनेर पनि भन्यो। अनि मैले बाटो बाटोमा मागेर पनि हिँडेको।
ए, त्यस्तो दुःख गरेर पढाउनु भयो छोरीलाई।
अनि छोरीलाई मैले अनि फेरि कहिले पनि त्यो सरकारी स्कुलमा पढाएर, किनभने सरकारी स्कुलमा अब मैले चाहिँ कस्तो भने छुट्टै राखेँ कि अब मैले त खास मान्छेलाई खसालेर बोलेको होइन है, खसालेर बोलेको होइन, म कसैलाई खसाल्ने चाहना पनि छैन।
अनि
मैले खास भने अब कस्तो भने कस्तो आफू गरिब भएको भएर, दुःख पाएको भएर, अनि गरिब मान्छेहरूसँग पैसा हुँदैन, अनि गरिब मान्छेसँग पैसा नभएपछि अलिक फोहोर कुराहरू बोल्ने, अनि नराम्रो नराम्रो त्यही संस्कार हुन्छ।
त्यही अनुसार संस्कार हुन्छ।
त्यस कारणले गर्दाखेरि मैले मेरो छोरीलाई एकदमै नाम चलेको स्कुलमा पढाएँ। अहिले पनि नाम चलेकै कलेजमा पढाएको छु, पिनाकल कलेज, हजुर, लगनखेलमा।
कुन कलेजमा? पिनाकलमा। कति तिर्नुपर्छ त्यहाँ महिनाको पैसा?
उहाँ चाहिँ खास मेरो मलाई छोरी बनाएको भएर, उहाँ कलेजको हाकिमले मलाई छोरी बनाएको भएर मलाई अलिक डिस्काउन्ट गरिदिनु भएको छ।
ए हजुर। ए हजुर।
अनि त्यही मिलाएर अब अलिअलि जे होस् तिर्नुपर्छ, तिर्न चाहिँ उहाँले चाहिँ मलाई छोरी बनाउनु भएको छ उहाँ कलेजको हाकिमले।
हजुर।
त्यस कारणले गर्दाखेरि अनि मिलाएर तिर्छु म। अनि उसलाई स्कुल पनि मैले महँगै, उहाँ लुबुमा सबभन्दा बेस्ट, जहिले पनि फर्स्ट हुने त्यो स्कुल नमुना एकाडेमी भनेपछि थाहा हुन्छ। अनि हो त्यो स्कुल पनि महँगै पढाएको, स्कुल पनि महँगै पढाएको।
ए
यहाँ मेरो मम्मी कसरी साइलेन्ट गर्न आउँदैन।
साइलेन्स गर्नुहोस्। त्यहाँ दाब्नु न।
अनि स्कुल पनि मैले महँगै पढाएको। अनि त्यस कारणले मेरो छोरी राम्रो हुन्छ, गरिब मान्छेहरूसँग बस्यो भने गरिब कुराहरू सोच्छ, गरिब दिमाग पनि गरिबै हुन्छ, कहिल्यै ठुलो कुराहरू सोच्दैन, कहिल्यै ठुलो काम गर्न सक्दैन भनेर मैले मेरो छोरीलाई अलग्गै छुट्टै राखेँ कि छुट्टै राखेर छुट्टै पढाइ छुट्टै संस्कार दे, उसलाई राम्रै संस्कार दे। बोल्नु पनि अहिले अरू जस्तो होइन, जहाँ गए पनि मेरो छोरीले राम्रै संस्कार, इङ्ग्लिस त भन्नै पर्दैन, इङ्ग्लिस त खर्र, अनि बोल्नलाई पनि अलिक अर्कै संस्कारले।
इङ्ग्लिस बोल्छ?
अस्ति नागरिकता बनाउनु जाने बेलामा अनि सिडिओ सरलाई भने मेरो ड्याडी सानै बेलामा छोड्सिया थियो, अनि त्यसपछि अहिले मलाई नागरिकताको आवश्यकता छ, फेरि आइसिनु भएन भनेर यसो भन्ने बेलामा चाहिँ अनि सिडिओले चाहिँ तिमी यस्तो राम्रो बोल्छौ, यस्तो राम्रो आफ्नो बाबा छोडेर पनि यस्तो आदर गरेर बोलिरहेछ, कस्तो राम्रो बोली भनेर मेरो छोरीलाई त्यसो भन्यो। अनि कति मान्छेहरूलाई मलाई कतिले क्वेसन गरिसक्यो, तपाईँको छोरी स्कुलमा बोल्न सिकेको हो कि तपाईँले सिकाएको हो कि भनेर मलाई कतिले क्वेसन गरिसक्यो। जहाँ गए पनि मलाई क्वेसन गरेछ, तपाईँको बोली, तपाईँको छोरीको बोली कस्तो राम्रो छ, संस्कार कस्तो राम्रो छ भनेर मलाई भन्नुभएको छ। अनि त्यो त मैले सिकाएको हो, मैले मेरो छोरी दुःख पाउँछ भनेर सानै बेलादेखि मैले मेरो छोरीलाई सिकाएको हो भनेर म मान्छेहरूलाई भन्ने गरेछ। अनि अहिले त्यो बाबु भेटेको भएर अनि मलाई मेरो छोरी हेर्नु न मेरो छोरीसँग भेट्न दिन्छ, न उसको घर देखाउँछ, न त उसको आमा देखाउँछ, न त उसले बस्ने ठाउँ देखाउँछ। कहाँ छ भने अत्तो पत्तो छैन,
छन त यहीँ काठमाडौँमै छ उनीहरू।
कहाँ छ थाहा छैन, छन् त त्यहीँ जस्तो लाग्छ मलाई होइन, यहीँ जस्तो लाग्छ।
ल फोटो देखाउनुहोस् त, अघि देखाउँदै हुनुहुन्थ्यो।
हजुर
तपाईँको छोरीको पनि फोटो देखाउनुहोस्। तपाईँको छोरी भगाउने त्यो तपाईँकै ज्वाइँ त भन्ने होला अब होइन, ज्वाइँको पनि फोटो देखाउनुहोस्। फोटो हेरौँ कस्तो छ। र यो फोटोमा देख्नुहुने व्यक्तिहरूले कृपया खबर गरिदिनु होला। साथै उहाँको छोरीले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने बिचरा तपाईँको आमा एकदमै तडपिरहनु भएको छ तपाईँकै भविष्यको लागि भनेर उहाँले बिहे नगरी बस्नुभयो। श्रीमानको हेपाहा सहेर पनि तपाईँलाई त्यति राम्रो स्कुलमा पढाउनु भयो, तर तपाईँले यसरी अहिले आमालाई छोडेर जाँदा चाहिँ उहाँले धेरै चित्त दुखाउनु भएको छ र आफ्नो हाम्रो मिडियामा आइपुग्नु भएको छ। कृपया सम्पर्कमा आइदिनु होला र सम्पर्कमा आएर म यस्तो अवस्थामा छु भनेर तपाईँले कम्तीमा पनि आमालाई खबर गरिदिनु भयो भने आमाको मन न हो शान्त हुने थियो र चिन्ता पनि लागिरहेको छ होला बिचरा उहाँ आमालाई कि आफ्नो छोरी हराउनु भएको छ। जीवन, मेरो जीवन नै यही हो, मेरो छोरी यही हो, छोरा भने पनि यही हो, म यहीसँग जिउँछु, मेरो भविष्य नै यही हो भनेर तपाईँलाई पढाइरहनु भयो कि बिचरा आमा अहिले तपाईँलाई खोज्दै यसरी मिडियामा भौतारिनु परेको छ। कृपया सम्पर्कमा आइदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि उहाँको छोरी भेट्न सकियोस्। र यदि कहीँ कतै तपाईँले देख्नुभयो भने खबर गरिदिनु होला। आमाले तपाईँलाई खोजिरहनु भएको छ, उहाँको छोरीलाई खोजिरहनु भएको छ। भेटेन आमा फोटो?
यहाँ खोज्दैछु, हिजो पनि कति बेरसम्म भेटाएन, अनि बल्ल बल्ल भेटायो।
र अब कुराकानीको अन्तिममा छौँ। अब तपाईँको छोरीलाई के भन्न चाहनुहुन्छ तपाईँ भन्नुहोस् त ल। आमा, छोरीलाई के सन्देश दिन चाहनुहुन्छ?
अब त्यो केटासँग खुसी त खुसी नै बसोस् होइन, अनि खुसी बसोस्, दुःख नपाओस्, त्यही मेरो ठुलो कुरो हो। अनि त्यसपछि जहिले पनि त्यो केटाले विदेश लाने भन्छ मेरो छोरीलाई होइन। अनि मलाई चाहिँ विदेश पठाउँदिनँ म, किन विदेशमा पनि गएर त्यत्तिकै पैसा फल्दैन, त्यहाँ पनि धेरै दुःख गर्नुपर्छ। म पनि सानो भएको बेलामा त्यो नेपालमा त्यत्रो धनी भएको मान्छे त्यो उपेन्द्र महतोले मलाई विदेश लान्छु भनेको थियो। मैले उसको घरमा 15-16 वर्ष उहाँको अफिसमा मैले काम गरेँ।
उपेन्द्र महतोको अफिसमा त्यत्रो टाइम कायम गर्नु?
हजुर, मेरो छोरी नै उहाँकै घरमा हुर्केको, अनि उहाँको घरमा हुर्केको, म उहाँकै घरमा बसेको, उहाँको पुरै मैले त्यो जिम्मा लिएर बसेको थिएँ।
ए ए अँ
उहाँहरूले मलाई एकदमै गर्व साथमा छोरी जस्तै मान्नुहुन्छ। अनि मलाई चाहिँ विदेश जानु मन पर्दैन, अनि म चाहिँ नेपालमै धेरै पैसा कमाउन सक्छु र कमाएको पनि थिएँ। अहिले मलाई त्यो चितवनको मान्छेले मेरो पैसा खाइदिएको भएर अहिले मलाई दुःख भएको हो खासै। अनि त्यो पैसा नखाएको भए मेरो त दुईवटा बिल्डिङ हुने पैसा मैले कमाएको हो, अनि दुःख गरेर। अनि त्यस कारणले गर्दाखेरि मेरो छोरीलाई म विदेश पठाउन चाहन्न। अनि त्यो बाबुले चाहिँ जहिल्यै मेरो छोरीलाई बिहे गर्ने विदेश जाने, बिहे गर्ने विदेश जाने भन्छ। मलाई चाहिँ विदेश जान मन पर्दैन, विदेश गएर पनि दुःख हुन्छ धेरै अर्काको देशमा। त्यहाँ बिरामी भयो भने तातो पानी तताएर दिने मान्छे हुँदैन। अब उहाँले भन्छ मेरो बुढी भएपछि म स्याहार्छु। बुढी मेरो पनि त बुढा थियो नि, अब मेरो पनि बुढा थियो नि, मलाई पनि पाल्छु राम्रो गर्छु भनेर बिहा गरेको म सानो उमेरमा, तर उहाँले मलाई पाल्नु भएन। अब म ज्वाइँको भरमा त त्यतिकै छोड्न सक्दिनँ नि त। यहाँ भयो भने त, नेपालभरिमा भयो भने त मेरो छोरीलाई जहाँबाट भए पनि खोजेर जेसुकै गरेर पुलिस लाएर भए पनि मिडिया भए पनि जहाँबाट भए पनि म मेरो छोरी खोजेर निकाल्न सक्छु। विदेशको ठाउँमा म कहाँ खोज्न जानु, के गर्ने मलाई, त्यस कारणले म मेरो छोरीलाई विदेश त 100%मा म पठाउनै चाहदिनँ। तर गर्न चाहन् त्यो बाबुले गर्न चाहन्छ भने, मेरो छोरीलाई पाल्न चाहन्छ भने नेपालमै बसेर कमाएर मेरो छोरीलाई सुखसँगले राख्न सकोस्। म त्यसलाई कम्पिटिसन गर्छु। त्यसले मेरो जमानामा मैले कति पैसा कमाएको थियो त्यति पैसा त्यो मेरो त्यो ज्वाइँ भन्ने बाबुले मसँग कम्पिटिसन गर्न आओस्। म पहिलाको जमानामा काम गरेको थिएँ त्यस्तै सम्पत्ति कमाएर मेरो छोरीलाई त्यसले पालोस्। ल, विदेश नगएर नेपालभरिमै उसँग हिम्मत छ भने, होइन भने मेरो छोरीलाई मलाई जिम्मा लगाइदियोस् कि मेरो छोरी जिम्मा लगाइदियोस् कि उसले मेरो छोरीलाई सुख राख्न चाहन्छ भने नेपालमै बसेर ऊ सम्पत्ति कमाएर मेरो छोरीलाई मेरै अगाडि खुसी राख्न सकोस्। अनि त्यसको आमा पनि मलाई भेटाओस्, त्यसको घर कहाँ हो त्यो पनि मलाई देखाओस् र सम्पर्कमा आओस्, देखाओस् उसको परिवार को को छ, आमा छ कि बाउ छ कि दाजुभाइ छ को छ, मलाई सबै देखाउनु पर्यो।
सम्पर्कमा आऊ। हस् आमा, ल तपाईँको छोरी चाँडै सम्पर्कमा आउनुहुन्छ। धन्यवाद तपाईँलाई, नमस्कार।
हस्, नमस्ते। हस्।